आज हामी एउटा निकै मार्मिक पंक्तिमा अलि गहिरिएर कुरा गरौँ है त। हामीले हेरेका सामग्रीहरूमा नि यो भाव फरक फरक तरिकाले आएको पाइयो, कहिले कवितामा, कहिले मानवीय भावनाको विश्लेषणमा। आजको हाम्रो छलफलको केन्द्रमा चाहिँ अव्यक्त भावना भन्ने रचनाबाट लिएको एउटा हरफ छ। पंक्ति यस्तो छ, सुन्नुहोस् है। पोख्न कहाँ सकिन्छ र मनका सबै हालहरु, शब्द बिहिन हुन्छन् कतिपय सवाल हरु। कस्तो छोटो तर कति धेरै अर्थ बोकेको है। एकातिर मनको बह पोख्ने कत्रो इच्छा, अनि अर्कोतिर शब्दले नै नपोग्ने अवस्था।
एकदम। तपाईँले ठ्याक्कै भन्नुभयो। यसले सिधै त्यो द्वन्द्वलाई छुन्छ क्या। व्यक्त गर्न मन लाग्नु तर नसक्नु, त्यो पोख्न कहाँ सकिन्छ र भन्नेले कस्तो असहायपन देखाउँछ। अनि मनका सबै हालहरु भन्दा त त्यो भित्र कति धेरै कुरा छन् भन्ने बुझिन्छ। तर मलाई त त्यो दोस्रो लाइन शब्दविहीन सवालहरू भन्ने चाहिँ झनै गहिरो लाग्छ। यसले के भन्छ भने नि, केही भावनाहरू, केही जिज्ञासाहरू यस्ता हुन्छन् कि तिनलाई शब्दको घेरामा ल्याउनै सकिन्न।
हो त नि, यो केवल खै शब्द कम भएर मात्र होइन जस्तो कतिपय अनुभव नै सायद शब्दभन्दा परका हुन्छन् होला है। हामीले अलिअलि हेरेको त्यो मनोवैज्ञानिक विश्लेषणतिर पनि त यस्तै कुरा आउँछ नि, होइन र? मान्छेले आफ्नो त्यो भित्रको जटिल भावना ठ्याक्कै शब्दमा भन्न नसक्ने, कहिलेकाहीँ त्यो एलेक्सिथिमिया जस्तो शब्द पनि प्रयोग हुन्छ क्यारे। तर यो पंक्तिले त एकदमै सरल र सबैले बुझ्ने गरी भन्यो।
निश्चय पनि। यो कुनै खास मनोवैज्ञानिक अवस्थाको मात्र कुरा होइन, यो त हामी सबैको अनुभव हो जस्तो लाग्छ। जस्तो गहिरो दुःख पर्दा या एक्कासी ठूलो खुसी मिल्दा वा कहिलेकाहीँ त्यो आध्यात्मिक अनुभूति हुँदा अथवा मनमा उठ्ने ती ठूला ठूला प्रश्नहरू, अस्तित्वका कुराहरू, यस्ता कुरा शब्दमा भन्न खोज्यो कि त्यसको वजनै घट्छ कि जस्तो लाग्छ। भाषाले सधैँ हाम्रो भित्री सत्यलाई त्यो न्याय गर्न सक्दैन के। त्यो शब्द नहुनु त्यो आफैमा पनि एउटा गहिरो अनुभव हो नि।
तर यो सधैँ निराशाकै कुरा मात्र हो त? शब्दले नसके पनि मान्छेले अरू उपाय खोज्दैन र? जस्तो कला, सङ्गीत होइन, या मौन इसाराहरू। कहिलेकाहीँ त केही नबोली सँगै बस्दा पनि कति धेरै कुरा भइरहेको हुन्छ नि। हामीले हेरेका अरू सामग्रीमा पनि त्यो गैर भाषिक सञ्चारको महत्त्वबारे कुरा थियो त।
तपाईँले एकदम सही कुरा उठाउनुभयो। त्यो त हो नै। मान्छेले सञ्चारका कति धेरै माध्यम बनाएको छ, प्रयोग गर्छ। शरीरको भाषा, अनुहारको भाव, कला, यिनीहरूले पक्कै पनि शब्दले भन्न नसकेका कुराहरू व्यक्त गर्छन्। तर खै यो पंक्तिको मर्म अलिकति फरक छ कि जस्तो लाग्छ मलाई। यसले त्यो भित्री चाहनाको कुरा गर्छ क्या, जहाँ मान्छे शब्दबाटै आफ्नो हाल वा सवाल भन्न चाहन्छ तर सक्दैन। अरू माध्यमले सान्त्वना देला, तर शब्दले दिने त्यो स्पष्टता, त्यो ठाउँ सायद खाली नै रहन्छ कि।
हो, त्यो पोख्ने भन्ने शब्दमै जोड छ है, त्यो शब्दमै व्यक्त हुन खोजेको कुरा। ए, भनेपछि यो पंक्तिले हामीलाई के सिकाउँछ त? एकातिर भाषाको सीमा छ, त्यो स्वीकार्नै पर्यो। अर्कोतिर फेरि त्यही सीमाभित्रै अर्थ खोज्ने हाम्रो प्रयास पनि छ कि कसो?
मलाई लाग्छ यसले हामीलाई भाषाको शक्ति त देखाउँछ नै, तर सँगसँगै त्यसको सीमाप्रति पनि होसियार बनाउँछ।
र
अर्को महत्त्वपूर्ण कुरा के भने नि, यसले हामीलाई अरू मान्छेहरूको मौनता या उनीहरूले व्यक्त गर्न नसकेका भावनाप्रति अलि बढी संवेदनशील हुन पनि सिकाउँछ। कसैले केही भनेन भन्दैमा उसको मनमा केही छैन भन्ने त हुँदैन नि। त्यो शब्दविहीन सवालको वजन त निकै गहिरो हुन सक्छ। यो पंक्तिले त्यो साझा मानवीय अवस्था, त्यो कमजोरी र गहिराईप्रति सहानुभूति जगाउँछ जस्तो लाग्छ।
भनेपछि सारमा भन्दाखेरि यो एक हरफले मानवीय अनुभवको एउटा आधारभूत सत्यलाई समातेको छ। हाम्रो भित्री संसार यति ठूलो, यति जटिल छ कि त्यसलाई पुरै शब्दमा उतार्न लगभग असम्भव नै छ र यो अनुभव सबैको साझा हो।
हो, एकदम। र यो केवल एउटा निराशाजनक कुरा मात्रै होइन, बरु यसले मानव हुनुको एउटा पक्षलाई स्वीकार्न सिकाउँछ जस्तो लाग्छ। त्यो व्यक्त नहुनुमा पनि आफ्नै किसिमको गहिराई र इमान्दारिता हुन सक्छ।
यो छलफललाई अब बिट मार्दाखेरि मेरो मनमा एउटा प्रश्न आइरहेछ। यदि हाम्रा गहिरा भावनाहरू, हाम्रा आधारभूत प्रश्नहरू ती शब्दको पहुँचभन्दा बाहिर छन् भने त्यो शब्दविहीन खाली ठाउँमा चाहिँ वास्तवमा के हुन्छ होला त? मान्छेले त्यो अव्यक्ततासँग कसरी जुझ्छ होला अनि त्यसलाई बुझ्ने वा सञ्चार गर्ने अरू अप्रत्यक्ष तरिकाहरू के हुन सक्लान्, त्यो पनि सोच्न लायक कुरा भयो है।